ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान तनोहो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकालैमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै देवी देवताको शरणमा पर्दै स्थानीय देवी देवतालाई नमन गर्दै गुरु भगवती कालीको शरणमा पर्दै बोली बक्सला भगवती काली माताको हो, गणेश भगवानको हो। विशेष गरेर आयोजक टिमलाई विशेष धन्यवाद साधुवाद, जहाँ कार्की परिवार, महत परिवार, श्रेष्ठ परिवार र थापा परिवारको यो कार्यक्रम हो, जुन कार्यक्रममा हामी सबैजना सरिक भएका छौँ, जसले गर्दा हामी सबैजना खुसी छौँ। हाम्रो कार्यमा सफलता सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ भन्ने भगवती कालीप्रति यो कामनाका साथ सैन्धोज भगवानप्रति नमन गर्दै, सैन्धोज भगवान सबैका गुरु हुन्। एउटा सुमधुर भजनमा सैन्धोज भगवान ए है हरि सबैका गुरु हुन्,
सैन्धोज भगवान ए है हरि सबैका गुरु हुन्,
लाका छन् नि लाखौँलाई सयौँ गुण,
लाखा छन् नि लाखौँलाई सयौँ गुण। सयौँ भगवान ए है हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान ए है हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण, लाखा छन् नि लाखौँलाई सयौँ गुण। हरि बोल
जय होस्, ताली कम हो।
जय होस् जय होस् जय होस्। सैन्धोजको यही ठानी परेसी धन, रोग व्यथा चिन्ता हरण। सैन्धोजको यही ठानी परेसी शरण, रोग व्यथा चिन्ता हरण। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। हरि लाखा छन् नि लाखौँलाई सयौँ गुण। मर्न लागेको यही ठानी मान्छे नि बचाउँछ, रुँदै रुँदै आँखालाई हँसाउँछ। मर्न लागेको यही ठानी मान्छे।
ल है, जो मान्छे त्यसै गर्छ बाँच्दैन।
भजन रुँदै रुँदै आफूलाई हँसाउँछ। सैन्य भगवान है हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान है हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण, लाखा छन् नि लाखौँलाई सयौँ गुण। जय होस् भगवती कालीको जय होस्, जय होस्, जय होस्, जय होस्। नयाँ जीवन यही ठानी दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद हामीलाई।
ल है, भगवती कालीको जय हो। ल है।
नयाँ जीवन यही हरि दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद हामीलाई। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण, लाखा छन् नि लाखौँलाई सयौँ गुण।
थाहा नभएको कुल, अत्तो पत्तो नभएको कुललाई जसले विधि विधान त नै थाहा छैन तर म कुलको पूजापाठ गर्छु जसले भन्छ, जसले एउटा कुलको आयोजना गरेर पितृको उद्धारको कार्यक्रमको आयोजना गरेर जसले चाहिँ टोल छरछिमेक आफन्तजनलाई निमन्त्रणा गरेर भगवानप्रति आस्था विश्वास गरेर कुलको नाममा अखण्ड बत्ती बाल्छ भने त्यो मान्छे, त्यो परिवार, त्यो वंशको घरमा 21 कुल पार छन् श्रद्धालु भक्तजन। जसले कुलको खोजी गर्छिन् जुन बुहारीले, त्यो घरमा सन्तानमा लाभ, धनमा लाभ, कार्यमा सिद्धि अनि उन्नति र प्रगति हुन्छ। जसले गुरुदेवलाई मान्नु, पूजापाठ गर्नु, यज्ञ गर्नु, अनुष्ठान गर्नु अनि के गर्नु भन्दाखेरि 108 दीप प्रज्वलन गर्नु। जसले थापा परिवार, श्रेष्ठ परिवार, महत परिवार र कार्की परिवारले जुन एउटा आयोजना गर्नुभएको छ, समस्त दिवंगत भएका पितृगणहरू देवी देवतालाई नमन गर्दै कुल देवतालाई शिरमा राखेर पितृलाई वैकुण्ठमा बास होस् भन्ने एउटा सङ्कल्प, एउटा महान अभियान, एउटा भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास जसले यो के गर्नुभएको छ, ठुलो आयोजना गर्नुभएको छ। समस्तले हामी सबैको कुल पितृप्रति सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भन्ने एउटा अभियानले यो महान कार्यमा हामी सबै के छौँ, सरिक भएका छौँ। सबैको पितृको उद्धार होस्, कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्। अब कुल देवताले भन्नुहुन्छ श्रद्धालु भक्तजन, जसको कुल थाहा छैन, बुबाले मान्नु भएन, हजुरबाले मान्नु भएन, जिजुबाले पनि कुल मान्नु भएन, कुलको नाम पनि थाहा छैन, अत्तो पत्तो पनि थाहा छैन, तर एउटी बुहारी आइन्, तिनी बुहारीलाई कुल देवताको आस्था जागो, विश्वास जागो, अथवा कुनै सुपुत्र छोरालाई कुलको आस्था जागो, विश्वास जागो, तर बुबाले पनि गर्नुभएको थिएन, हजुरबाले पनि गर्नुभएको थिएन। सबैको पूजापाठ गरिन्छ तर हाम्रो कुलको नाम के हो हामीलाई यति थाहा छैन। अब कुल देवताको पूजा कसरी गर्ने त? कुल देवता त शक्तिशाली देवता हुन्। वंश हर्ने ला वंशलाई भर्ने, हराभरा बनाउने, वंशमा हानिकार गर्ने, वंशको उन्नतिप्रति गराउने भनेको त को हो? कुल देवता हुन्। जसले गर्दा यदि कुलको नाम थाहा छैन भने, सुन्नुहोस् है, कुलको नाम थाहा छैन भने चण्डी पूर्णिमालाई के गर्ने? पकर्ने। चण्डी पूर्णिमालाई र धान्ने पूर्णिमा। अब आएको छ कहिले? चण्डी पूर्णिमा। चण्डी पूर्णिमाको आउनुभन्दा तीन दिनदेखि अगाडि घरमा बसेर घर शुद्ध पवित्र बनाएर माछा मासुलाई वञ्चित गरेर जसले अखण्ड बत्ती घरमा बाल्छ अरे, त्यो घरमा सदा सर्वदा कुलको बास हुन्छ। हे कुलदेवता, हजुरको नाम मलाई थाहा छैन, हाम्रो बुबाले पनि मान्नु भएन, हजुरबाले पनि मान्नु भएन, जिजुबाले पनि मान्नु भएन, तर आज तपाईँ वनवास भए पनि, जुन ठाउँमा भए पनि, अरूले माने पनि नमाने पनि कुलदेवता म हजुरलाई निमन्त्रणा गर्छु। हजुर चाहिँ आज शुक्ल पक्षको पञ्चमीको दिनबाट जसले बत्ती बाल्छ, जसले चाहिँ एकादशीलाई समात्छ बत्ती बाल्छ, जसले पूर्णिमालाई समात्छ बत्ती बाल्छ, जसले के गर्छ बिहिबारलाई सम्झेर बत्ती बाल्छ, जसको घरमा पूर्व दिशा र उत्तर दिशामा के हुन्छ कुलदेवताको बत्ती बल्छ। भन्नुहुन्छ यहाँ तामाको दियोमा गाईको घिउ राख्ने, 5 सुते बत्ती अथवा 7 सुते बत्ती राखेर शुद्ध भएर नुहाइधुवाइ गरेर चोखो पवित्र कपडा लगाएर कुलदेवताको पूजा गर्ने र कुलदेवतालाई मलाई नाम थाहा छैन कुलदेवता, तर हजुरले यो घरमा आएर बास गरिदिनु होला, यो घरमा आएर हजुर विराजित रहिनु होला, यो वंशको रक्षा गर्नुहोला हैन, यो वंशको कल्याण गर्नुहोला हैन, यो वंशको उन्नति र प्रगति गराइदिनु होला, तपाईप्रति हामी आह्वान गर्छौँ भनेर जुन बुहारीले भए पनि र जुन छोराले भए पनि बिहिबार बालेको छ भने बिहिबारै बाल्ने, पञ्चमीको दिन बालेको छ भने पञ्चमीको दिन बाल्ने, पूर्णिमाको दिन बालेको छ भने पूर्णिमाको दिनबाट बत्ती बाल्न जसको घरमा सुरुवात हुन्छ। त्यो पनि चण्डी पूर्णिमा भनेको त कुलदेवताको लागि त अति प्रिय दिन हो। जुन दिन चण्डी पूर्णिमाको दिन छ त्यो चण्डी पूर्णिमाको दिन कुलदेवताको नाममा जसको घरमा बत्ती बल्छ, रातो कपडा कलशमा ध्वजा बाँधेर, रातो सेतो ध्वजा बाँधेर फुल अक्षता धूप, अनि कलशमाथि तपाईँको चाहिँ जट्टा नरिगोल, आँपका पत्ताहरू, बरका पत्ताहरू, पिपलका पातहरू राखेर हैन कुलदेवतालाई चाहिँ सम्झेर जसले चाहिँ पूर्व दिशा र उत्तर दिशामा आह्वान गर्छ अरे, जसले चण्डी पूर्णिमाबाट चाहिँ त्यो बत्ती सुरुवात गर्यो भने एक वर्षसम्म चाहिँ पूर्णिमाको पूर्णिमाको दिनमा जसले कुलको नाममा बत्ती बाल्छ, जस पूर्णिमाको दिन एकपल्ट 12 महिनासम्म निरन्तरका साथ 12 महिनासम्म बत्ती बाल्छ भने त्यो घरमा कुलको दोष कहिले पनि लाग्दैन। यदि हजुरबाले पनि यति चाहिँ जिजुबाले पनि कुल मान्नु भएको थिएन भने सपनामा आएर भए पनि कुलले आफ्नो नाम भनिदिनुहुन्छ अरे। जसले निष्ठ कर्म गरौँ, जसले भक्तिका साथ कुललाई चाहिँ तपाईँको चाहिँ खोजी गर्न लागो, जसले तपाईँको चाहिँ कुलप्रति यो मनलाई समर्पित गर्न लागो भने कुल चाहिँ अनेक रूपमा आएर सपनामा आएर कुलले चाहिँ आफ्नो नाम भनिदिनुहुन्छ। त्यति मात्रै होइन श्रद्धालु भक्तजन, कम्प पनि तपाईँको वंशभित्रमा कुल देवताले मन पराएका कन्या कुमार हुन् अथवा जति उमेर भए पनि दाजुभाइ वंशमा कुल देवता आएर के गर्नुहुन्छ, बकपत्र गर्नुहुन्छ। तर जसले पूर्णिमाको दिन माछा मासु खाँदैन, जो एक भक्ति बस्छ, जो भगवानप्रति मन समर्पित गर्छ, जसले भगवानप्रति ध्यान गर्छ, केही स्वार्थ नराखिकन आफूमा राम्रो भए पनि होस् नभए पनि नहोस्, तर हे कुलदेवता तपाईँ हाम्रो घरमा विराजित रहिनुहोला, तपाईँ हाम्रो घरमा आउनुहोला, हाम्रो घरमा आह्वान गऱ्यौँ, हाम्रो घरमा निमन्त्रणा गऱ्यौँ भनेर पूर्णिमाको दिन बिहान नित्य पूजा हुन्छ, दियो बल्छ, बेलुका सन्ध्याकालमा कुलको नाममा भजन कीर्तन गुन्जिन्छन्, बेलुका सन्ध्याकालमा कुलको नाममा आरती हुन्छ, पञ्चायन देवतालाई आरती गरिन्छ, कुलको नाममा अखण्ड बत्ती बल्छ भने त्यो घरमा लागु लगन कुनै नराम्रो चिजको पनि भय हुँदैन। किन? जसको घरमा कुलको बास छैन त्यो घरमा दरिद्रको बास हुन्छ, जसको घरमा कुलको बास छैन त्यो घरमा झगडा हुन्छ, जसको घरमा कुलको बास छैन गरेका काम कहिल्यै पनि सक्षम हुँदैनन्, जसको घरमा कुलको बास छैन त्यो घरमा लागेको दुःख कहिले पनि सक्षम हुँदैन। यो ध्रुव सत्य कुरा हो। जसले कुलको राम्रोसँग पूजापाठ गर्दैन त्यो घरमा कहिल्यै पनि सुख शान्ति समृद्धि हुँदैन। एउटा समस्या हल अर्को सुरु, अर्को हल अर्को सुरु हुन्छ। जब तक कुलदेवतालाई चाहिँ सम्झेर कालो चम्मर अनि कुललाई सम्झेर चाहिँ कलश भयो, झाडी भयो, जसले अर्पण गर्छ कुललाई मनपर्ने भनेको कालो चम्मर। कुल आउँदाखेरि पनि जब नाम बकपत्र गर्नुहुन्छ कालो चम्मर उहाँले खोज्नुहुन्छ, कालो चम्मर हातमा लिनुहुन्छ, घडा लिनुहुन्छ, झाडी लिनुहुन्छ, अनि कुलले के भन्नुहुन्छ, आफ्नो नाम भन्नुहुन्छ। कोहीले त भन्नुहुन्छ 12 मष्ट, कोहीले त भन्नुहुन्छ 18 मष्ट। भोलि बक्सेला 12 मष्ट कुलदेवताको हो, 18 मष्ट कुलदेवताको हो। जब आफ्ना आफ्ना नाम छन्, आफ्ना आफ्ना विधि छन्, आफ्ना आफ्नै तरिका छन् कुलदेवताको, त्यो आफ्नो ठाउँमा रह्यो। तर कुलदेवतालाई मनपर्ने जसको घरमा कुलदेवताको लागि कुनै पनि केही कुरा भाकल गर्न पर्यो भने चम्मर भाकल गर्नु। हे कुलदेवता हजुरलाई म कालो चम्मर अर्पण गर्छु, तर हजुरले चाहिँ मेरो यो कार्यमा सफल गर्नुहोला, मेरो घरमा यो काम बढोस्, म विदेश जाँदैछु, म हजुरलाई कालो चम्मर अर्पण गर्छु भनेर जुन दाजुभाइ बुहारी नाति नातिनीले छोराहरूले भाकल गर्नुहुन्छ त्यो काम बन्दछ। जब काम बनिसकेपछि कुल पूजामा तिथि मिति दाजुभाइ बन्धु सबै बसेर शुभ साइत शुभ मुहुर्तमा जुराएर गरिने पर्वलाई के भनिन्छ? कुल पूजा यानि कि दिवाली भनिन्छ। जब सबै कुरा जुराएर शुभ साइत हेरेर गुरुदेवको सल्लाह अनि कुलको सल्लाह, कुलले पनि त्यो बलि लिने के हुन्छ, समय हुन्छ, मुहुर्त हुन्छ। यस्तो अवस्थामा जब कुलले के गर्छन्, बलि लिन्छन्, खुसीका साथ लिन्छन्। छोरा बुहारी आफन्तजन सबैलाई चाहिँ राखेर दाजुभाइ बन्धु चेली बेटी राखेर के गर्छन्, कुलदेवताले बलि लिन्छन्। जब त कुलदेवता के हुन्छन्, चम्मर र हातमा कालो चम्मर र घन्टा लिएर नाच्छन्। बोली बक्सेल बाह्रमस्त कुलदेवताको हो। कालो चम्मर हातमा झाडी छ,
काली चम्मर हातमा झाडी छ,
दिन रात कुलकै याद आउँछ,
दिन रात कुलको याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ।
कुलको दियो नभाली
हरिबोल, रक्षा गर हे बाह्रमस्त कुलदेवता।
हातमा झाडी छ, दिन रात कुलको याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ,
दिन रात
कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
हरि कुलको दियो नबाली कहाँ हुन्छ।
जय कुलदेवता, ताली कम हो। हरिबोल।
हे पूजा पाठको सुरुको चरण पर्छौँ हामी कुलको शरण, झाडी शङ्ख
हातमा झाडी छ,
कुलको कुलकै याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ,
गुरुको चरण पर्छौँ हामी
कुलकै शरण, कालो चमर हातमा झाडी छ, रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ,
दिन दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ,
हरे कुलको दियो।
नबाली कहाँ हुन्छ। रक्षा गर हे बाह्रमस्त कुलदेवता। बहुत सुन्दर भजन। जसले घरलाई शुद्ध राख्छ त्यही घरमा बाह्रमस्त कुलदेवताको के हुन्छ, बास हुन्छ। जब चण्डी पूर्णिमा आउँदैछ, चण्डी पूर्णिमाको पावन अवसरमा जसले तपाईँको घर शुद्ध बनाउँछ, जसको घरमा माकुराको जालो छ त्यसलाई सफा गर्छ, घरमा जहाँ फोहोर छ त्यसलाई पवित्र बनाउँछ, ध्वजा पजाहरू जहाँ कुलकोठामा छोरा मान्छेले चाहिँ पूर्णिमाको दिन, चण्डी पूर्णिमाको दिन चाहिँ निकालेर सरसफाइ गरेर नयाँ ध्वजा जसले अर्पण चढाउँछ। अनि जब कुल चण्डी पूर्णिमाको पावन अवसरमा घरमा तपाईँका चाहिँ फोहोर भन्ने कुराहरू हुँदैनन्, जुन घरमा एक हप्ता अघिदेखि माछा मासु वञ्चित रहन्छ, जुन घरमा हल्ला हुँदैन, शान्त हुन्छ, जुन घरमा झगडा हुँदैन, त्यो घरमा कुलदेवताले के गर्नुहुन्छ, बास गर्नुहुन्छ। कि चण्डी पूर्णिमा भनेको कुलदेवताको लागि अति प्रिय दिन हो, जुन दिन घरमा एक भक्ति बस्छ अरे, जो एक छाक चोखो खानेकुरा खाने, एक छाक नखाने, मासु मांस वञ्चित गर्ने हैन, नुनलाई एक छाक नखाइदिने, जसले चाहिँ पूर्णिमाको दिन धेरै ठाउँमा कुलपूजा दिवाली हुन्छ, कतिपय ठाउँमा भव्य रूपमा हुन्छ, तर हामी सहरमा जहाँ भए पनि, जुन ठाउँमा भए पनि, जहाँ बसे तापनि यदि बसेकै ठाउँमा कुलदेवताको नाममा जसले एउटा धूप बालिदिन्छ, जसले एउटा दीप प्रज्वलन गरिदिन्छ, अखण्ड बाल्न नसके तापनि बिहान र बेलुका मात्रै झुल्काइदिँदा पनि कुलदेवता के हुन्छन्, खुसी हुन्छन्। जसले बुहारीले पनि तपाईँको मठ मन्दिरभित्र जहाँ 3 वर्षमा 1 वर्षमा पूजा हुन्छ त्यो मण्डलभित्र बुहारी मान्छे पस्नु हुँदैन। तर जहाँ कोठा छ, जहाँ चाहिँ हामी भाडामा बसेका छौँ या घर छ, बाध्यताले जागिर व्यापार बिजनेसको कारणले, टाढाको यात्राको कारणले घरमा भएका विविध समस्याले कुलदेवताको मूल थान गाउँमा छ, तर यदि हामी सहरमा छौँ भने सहरमै बसे तापनि गाउँमा बुबा हजुबा जिजुबाले गर्नुहुन्छ, उहाँको रीतिरिवाज अनुसार आफूले कुलदेवतालाई केही भेटी पठाइदिने, तेलहरू पठाइदिने, दाजुभाइमा उठाएको रकममा आफू पस्ने। तर हे कुलदेवता, आज बाध्यताले गर्दाखेरि म यहाँ छु, आज यो अवस्थाले गर्दा म हजुरकामा आउन पाइनँ मन्दिरमा, तर तपाईँलाई मैले यहाँ सम्झेर बत्ती बाल्ने। यति भन्दा पनि आफ्नो समस्यालाई दर्शाएर जहाँ बसेको छ पुरानो ठाउँमा रीतिरिवाजले पूजा गरिहाल्नुहुन्छ हैन। हजुरबा भित्र बस्नुहुन्छ, बुबा बस्नुहुन्छ, दाजुभाइ बस्नुहुन्छ, आफू बस्नु परेन। तर कतिपयको रेखी हेर्न नमिल्ने हुन्छ, कतिपयको भेटी हेर्न नमिल्ने हुन्छ, भित्र कुलको जुन यज्ञभित्र भएको, कतिपयको अघिल्लो दिनै पूजा गरेर तपाईँको चाहिँ पूजालाई सबै सकिसकेपछि खाल्टो खनेर गाडिदिनु पर्ने हुन्छ। त्यति बेलाको अवस्थामा छोरी मान्छेले अनि तपाईँको साना बच्चाहरूले अथवा तपाईँ अज्ञानी छन् जसले बुझ्दैनन्, जो चाहिँ छोरी मान्छे चाहिँ अथवा बुहारी मान्छे अर्को वंशमा पनि भोलि जान सक्लान्, यी विविध कारण होला जसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू कुलको पनि के हुन्छ, गोप्य हुन्छ। त्यो गोप्य पूजाका लागि म पस्छु, म पस्न नपाउने किन त्यो शब्द गर्नै पर्दैन, किनकि अग्रजले गरिहाल्नुहुन्छ, जाने बुझेकोले गरिहाल्नुहुन्छ। तर हामी घरमा बस्दाखेरि चाहिँ जस पूर्णिमाको दिन कुलको नाममा एक बत्ती बाल्नाले बिहान सन्ध्याकालमा एउटा बत्ती तुलसीको घरमा पनि तपाईँको भारामा छ भने पनि तुलसीको मठ त्यो पनि छैन फुलबारीमा लगेर बाल्दैन, त्यो पनि छैन भने आफू जहाँ बसिन्छ त्यो बसेको ठाउँमा बत्ती बाल्न यदि मिलेन भने धुप बाल्दिने, धुप बाल्न पनि मिलेन भने के गरिदिने भन्दाखेरि कुलदेवता आज कुल पूजा हो। तर गाउँमा कुल पूजा भए पनि हामी यहाँ सहरमा भए पनि एक छाक नखाइदिने, जुन कुल पूजा छ त्यो कुल पूजाको दिन यहाँ पनि आफू शुद्ध बस्दिने। किन उता कुलले बलि नलिएसम्म, उता कुलको पूजा नभएसम्म के गर्ने त आफू पनि चोखो पवित्र रहने। यति गर्दा कुलदेवताले भन्नुहुन्छ आज मेरो वंशमा तिमी बुहारी सत्कर्मकी रहेछौ, तिमी छोरो सत्कर्मको रहेछौ, तिम्रो जय होस्, तिम्रो कल्याण होस्, कार्यमा सफलता प्राप्त होस्। कुलले यो आशीर्वाद दिँदा पनि हामी जुन ठाउँमा भए पनि कुलको आशीर्वाद पाउँछौँ। तर यो मन त के हुन पर्यो, कुलप्रति समर्पित हुन पर्यो, आफूभित्र कुलको वास हुन पर्यो। जब तपाईंभित्र कुलको वास छ, जब तपाईलाई कुलको विश्वास छ हैन, जब तपाईलाई कुलप्रति आस्था छ, जब तपाईलाई कुलप्रति चाहिँ पूजा गर्न मन लाग्छ भने कुलदेवता जहाँबाट पनि तपाईको हृदयमा तपाईभित्र के हुनुहुन्छ, विराजित रहनुहुन्छ। तब त के हुन्छ, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने हाम्रो
धन्य पूर्णिमाको पावन क्षेत्रमा जसको घरमा रातो र सेतो पहेँलो फुल रोप्छ अरे, एउटा गमलामा आँपको बिरुवा रोप्छ अरे, कुललाई अति मनपर्छ के हो आँपको बिरुवा। रातो सेतो पहेँलो फुल रोप्नु कहिले? चण्डी पूर्णिमाको दिन। अनि आँपको बिरुवा रोप्नु कुललाई प्रिय हो आँपको बिरुवा पनि, आँप अति मनपर्छ कुल देवतालाई, आँपको पत्ताहरू। जसको घरमा सेतो फुल फुलेको हुन्छ, जसको घरमा पहेँलो फुल फुलेको हुन्छ, जसको घरमा आँप हुन्छ बगैँचामा फुलबारीमा भनौँ, त्यो घरमा कुल देवताको वास हुन्छ। अनि अझ कुललाई खुसीको सीमै हुँदैन। एउटा चिज छ जुन चिज मानिन्छ के? सुनखरी। सुनखरी जसको घरमा हुन्छ नि त्यो घरमा कुलदोष कहिले पनि लाग्दैन। जहाँ सुनखरी, जहाँ रातो सेतो पहेँलो फुल, जहाँ अनि के आँपको बिरुवा चाहिँ घरमा अनिवार्य लगाउनु होला चण्डी पूर्णिमाको आसपासमा। अनि कुलदेवतालाई यो चण्डी पूर्णिमाको आसपासमा नागबेलीको लहरा ल्याउने, घरको ढोकामा सिउरिने, आहा कुल कति खुसी हुनुहुन्छ। जौतिल पानीले अर्पण गर्ने, अनि त्यहाँबाट गएर चाहिँ तीर्थबाट ल्याएका जलहरू कुलको कोठामा अर्पण गर्ने, कुलको कोठाको दियो सफा राख्ने, कुल कोठाको दियो सुन्दर पवित्र बनाउने। अझ कुनै पनि यज्ञ अनुष्ठानमा भएका जहाँ दियो हुन्छ त्यो दियो कुल पूजामा कुलको आसपासमा घरमा राख्नु, किनकि चण्डी पूर्णिमाको पावन अवसरमा यज्ञ अनुष्ठान गरेको हुनु पर्यो। दियो पनि बजारमा किन्नुभन्दा पनि यज्ञ अनुष्ठान गरेको दियो जसले चण्डी पूर्णिमाको दिन घरमा गाईको घिउमा बाल्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, रोकेका काम पनि बन्छ, 100मा 100 हो, 2मा छैन। अनि रातो सेतो पहेँलो फुल ल्याएर घरमा रोपिदिने र गमलामा आँपको बिरुवा ल्याएर रोपिदिने घरमा, कुललाई अति मनपर्ने। अनि चण्डी पूर्णिमाको दिनमा कुललाई सेलरोटी चढाउने, सकिन्छ भने खिर चढाउने, नरिवल अर्पण गर्ने, सुकेको नरिवल होस् जट्ट नरिवल कलशमाथि राखिदिने, अनि त्यहाँबाट रातो र सेतो ध्वजा, रातो अक्षता कुललाई अर्पण गरिदिने। अनि कुलदेवतालाई सुपारी र जनै अर्पण गर्दा, चामल फुल अक्षता धुपले अर्पण गर्दा पनि कुलदेवता अति खुसी हुनुहुन्छ। अनि चण्डी पूर्णिमाको दिन खोजी खोजी कन्याकेटीलाई टिको लगाइदिनु होला। सकिन्छ भने गङ्गा आरती गर्ने, नित्य आरती गर्ने, यो अति राम्रो दिन हो। बिहान शुभ मुहुर्तमा र बेलुका सन्ध्याकालमा कुल पनि हिँड्नुहुन्छ अरे वंशको घर घरमा, आज मलाई कुन दाजुभाइले धुप धुवार गरो, आज मलाई कुन बुहारीले चाहिँ श्रद्धापूर्वक सम्झिन्। जति बेर जुन घरमा कुलको आगमन भएको बेला फुलको बास्ना आउँछ, जुन घरमा आँपको बास्ना आउँछ, जुन घरमा सुनखरी त कुललाई यति मनपर्छ त्यो नो कुरा गर। सुनखरी भन्ने गाउँतिर एउटा च्याउनेको रूपमा पाउँछ, किन्न पनि पर्दैन, लामो लहरा भएको हुन्छ। अनि अहिले चाहिँ नर्सरी पनि पाउँछ, सुनखरी भनेपछि दिइहाल्छ। तपाईँको बिरुवा पनि त्यो एउटा चाहिँ हाँगो हुन्छ, त्यसलाई गाईको गोबरमा एउटा रुखमा राखिदिने, अनि तपाईँको एउटा भित्तातिर पनि गाईको गोबर राखेर त्यसलाई राखिदियो भने सरिहाल्छ, त्यसलाई केही गर्नै पर्दैन। हो, यस्ता काम गर्दाखेरि पनि कुल खुसी हुन्छन्। अनि तपाईँको के भन्छ त्यो पारिजातको फुल एक पत्ता अथवा तपाईँको चाहिँ एउटा फुल भए पनि पूर्णिमाको दिन कुललाई अर्पण गर्ने, गाईको दुध अर्पण गर्ने, गाईको घिउमा आगोको कोइलामा धुप हालिदिने जसरी भए पनि। त्यो असम्भव भयो भने एउटा धुपौरामा बाटेको धुप हाल्ने, कपुरबत्ती हाल्ने, अनि गाईको घिउ थोरै हालिदिने। त्यो यति खुसी हुन्छन् कुल, त्यसमा कुनै पनि सीमै छैन। जहाँ वर्षमा आउने एकपल्ट चण्डी पूर्णिमाको 2082 को प्रथम के हो त यो पूर्णिमा पनि हो। जसले कुललाई यसरी पूजा गर्छ भने सारा कार्यमा उन्नति प्रगति। जब कुलको पूजा हुन्छ, जहाँ कुलको दियो बल्छ, त्यो दियो बलिसकेपछि कुलदेवतालाई दियो बालेपछि बिहान बाल्यो भने एकैचोटि बेलुका जानुपर्छ। बिचबिचमा गएर कुलको बत्ती हेर्ने त्यो पनि गर्न हुन्न। बिहान बाल्यो बेलुका, समय बिहान र बेलुका, बिहान नित्य पूजा, सन्ध्याकालको के आरती हो। यो बेलामा घरमा चण्डी पाठ लगाइदिने, गुन्जाइदिने, भागवत पाठ गुन्जाइदिने, हैन? हामीले जयहोस् टिभीबाट अपलोड गरेका छौँ। यो बेलामा वेदका मन्त्र गुन्जाइदिने जुन दिन रहेको छ चण्डी पूर्णिमाको दिन, 3 दिनदेखि अगाडि आनन्दले आफू ब्रह्मचार्यको पालना गर्ने, कुलको नाम सम्झिने, ध्वजापजाहरू फेर्ने, शङ्खघण्टाहरू चाहिँ सफा सुन्दर बनाउने, यस्तो जसले गर्छ घरमा शान्त झै झगडा नगरिकन आनन्दपूर्वक जो बस्छ, छोरा होस् या बुहारी होस्, उसैको शिरमा के हुन्छ, कुलदेवताको वास हुन्छ। त्यो घरमा ठुलो उन्नति र प्रगति हुन्छ। जहाँ आफूभित्र कुलको वास हुन्छ, कसैले केही गर्न सक्दैन सजनभित्र, कुलको वास चाहिँ हुनु पर्यो।
कुलको बास भएको मान्छे, कुल शिरमा भएको मान्छे झै झगडा कुरा काट्ने सक्रिय जतिसुकै हुन्न। यदि कुल देवता शिरमा छन् भने त्यो शत्रु पाउमै पर्छ। यदि कुल दाहिने छन् भने, यदि कुल दाहिने छैन भने तपाईँ पुराण लगाउनुहोस्, सप्ताह लगाउनुहोस्, दान गर्नुहोस्, पार्टी बनाउनुहोस्, पौवा बनाउनुहोस्, तपाईँको कुनै पनि कार्य सफल हुँदैन, सकिने मात्रै हुन्छ। जहाँ कुलको चित्त बुझ्दैन। यस्तो देउता हो कि कुल त त्यो वंशको राजा हो, यस्तो देउता हो कि कुल त त्यो वंशमा उसले जे पनि गर्न सक्छ। कोही पनि कोहीदेखि डराउँदैनन् कुल देउता। खुसी भए के गर्छन्? शक्ति दिन्छन्। दुखी भए के गर्छन्? वंशलाई तल पनि होइन माथि पनि होइन, बिचैमा रणभूल पारिदिन्छन्। जसले श्रद्धापूर्वक आफन्तजनलाई बोलाउनु, इष्टमित्र बोलाउनु, छरछिमेकी बोलाउनु, केही खान दिनु, त्यति सकेन एक कप चिया देऊ न चण्डी पूर्णिमाको दिन, जल देऊ, त्यो पनि सकेन टिको लगाइदेऊ र फुलको थुङ्गो हातमा देऊ, जल त अर्पण गरिदेऊ। आहा, जसले यो श्रद्धापूर्वक विधिपूर्वक काम गर्छ त्यो वंशका कुल एकजनाले गर्दा पनि के हुन्छ? त्यो वंशैभरिमा उन्नति र प्रगति हुन्छ। जसको आफूभित्र कुलको बास छ, कार्यमा सफलता हुन्छ। बोली बक्सला बाह्रमस्त कुल देवताको हो। विशेष भगवानप्रतिको यो आस्था, यो विश्वासलाई जबसम्म रहिरहन्छ तबसम्म सारा कार्यमा सफलता, उन्नति, प्रगति पनि हुन्छ। कुलले पनि यही भन्नुहुन्छ, जब त कुलको आशीर्वाद बर्सिन्छ त्यो घर, त्यो परिवार, त्यो बन्धुमा समस्या कहिले पनि पर्दैन। लागु लगन नराम्रा चित्त कुलले हटिदिनुहुन्छ। र कुल देवतालाई जसले विश्वास गर्छ, जसले यो मनलाई समर्पित गर्छ, तर कुल देवतालाई भुलेर पनि यस्तो अवस्थामा कुलले धुप पनि लिनुहुन्न। यो तिथिमा कुल देवताले यो तिथिमा बलि पनि लिनुहुन्न। सुन्नुलाई, कुलका पूजा गर्दा पनि नियम छन्, कुलका पूजा गर्दा पनि के छन्? तरिका छन्, कुलका पनि विधि छन्, विधान्त छन्। जसले गर्दा एकादशी तिथिको दिन कुलदेवतालाई यदि कुनै पनि बलिको योजना गरिन्छ, बलिका कुरा गरिन्छ भने कुलदेवता रिसाउनुहुन्छ। एकादशी तिथिको दिन कुललाई कहिले पनि बलिका कुरा र सामान्य कुरा कुललाई बक्साउनु हुँदैन। परेवा तिथि पर्यो भने त्यो बेलामा दियाली पर्यो भने कुलदेवताले त्यो बलि लिनुहुन्न, वंशमा ठुलो क्षति हुन्छ। कुन तिथि? परेवा तिथिको दिन कुलदेवतालाई सम्झिनु पनि हुँदैन र कुलदेवतालाई चाहिँ निमन्त्रणा गर्न हुँदैन। बाइचान्स त्यस्तै तिथि पर्यो, पूजा थियो भने वंशमा क्षति हुन्छ। यो सहीमा सही हो। यो तिथिमा कुललाई बलि भयो भने कुलदेवताले हानि गर्नुहुन्छ। तुरुन्तै एक हप्ताभित्रमै, 3 दिनभित्रमै के हुन्छ? क्षति देखिन्छ। अर्को कुरा कुलदेवतालाई अति नै मन पर्दैन, कति मनै पर्दैन जुन कुरा हो, दाजुभाइको जुठो परेको बेलामा छुवाछुत भयो भने, जुठो परेको बेलामा एकदमै ख्याल गर्नुपर्छ कुललाई। जुठो कति मन पर्दैन, निष्ठापूर्वक बार्न पनि हुन्छ। जसले जुठोलाई ख्याल ख्याल गर्छ कुलले कहिले पनि त्यहाँ राम्रो गर्नुहुन्न, हानि मात्रै गर्नुहुन्छ, नोक्सान मात्रै हुन्छ, नोक्सान मात्रै हुन्छ। काम्ने, छोप्ने, बरबराउने, ढल्ने, जग्गा जमिनमा झगडा पर्ने, दाजुभाइमा चाहिँ कलह सुरु हुने, घर परिवारमा अशान्ति मात्रै के हुन्छ, छाउँछ। जब कुललाई दाजुभाइ बन्धुले के गर्छन् त भन्दाखेरि जुठो बार्दैनन्। अर्को कुरा, जसलाई कुलदेवतालाई सुतक राम्रोसँग बार्दैनन्। सुतक पनि कुलदेवताको लागि अति महत्त्वपूर्ण तरिकाले बार्नुपर्छ। सुतकको बेलामा मन्दिर, कुलको मन्दिर, पूजापाठ दायाँ बायाँ कहीँ पनि जानु हुँदैन, छुनु हुँदैन, पूजा सामान छुनु हुँदैन, पूजा भाँडा छुनु हुँदैन, एकदम ख्याल गर्नुपर्छ। सुतकलाई पनि ख्याल ख्याल गरिदियो भने कुलले त्यहाँ पनि क्षति गर्नुहुन्छ। अर्को छ, जब आमा दिदीबहिनी रक्तसोला महिनावारी भएको बेलामा पनि ठुलो ख्याल गर्नुपर्छ। महिनावारी भएको बेलामा कुल देवतालाई ख्याल ख्याल गरिदियो भने कुल पितृलाई 7 दिन अनिवार्य बार्नुपर्छ, देवताको लागि 5 दिनमा खुल्छ। यदि स्वास्थ्यमा पनि केही समस्या पर्यो, अलिकति समस्या परेको छ, त्यहाँ धेरै ब्लडहरू देखिरहेका छन् भने 7 दिन के 12 दिन पनि बार्नुपर्छ, पूजा गर्न हुँदैन। तर कुललाई त 7 दिन नभए त पितृ र कुलको लागि त जानै हुँदैन, वंशमा ठुलो क्षति हुन्छ। देवीको लागि, देवताको लागि 5 दिनबाट खुलो आफ्नो स्वास्थ्य अनुसार। महिनावारीलाई ख्याल ख्याल नगरिकन बार्नु पर्यो, त्यसलाई ठुलो महत्त्वपूर्ण कुरा बार्नु पर्यो। 7 दिन नभएसम्म फुल, अक्षता, धुप, दियो निषेध छ, छुन पाइँदैन। कुल र पितृको लागि 5 दिनको लागि देवताको लागि खुलो। अर्को कुरा, छोरी घरमा छोरी नानी छिन्, पहिलोचोटि महिनावारी भइन्, ठ्याक्कै 22 दिन बार्नुपर्छ। कति दिन? 22 दिन।
दोस्रोचोटि महिनावारी भइन् 11 दिन बार्नुपर्छ कुलको लागि। तेस्रोचोटिमा आएपछि बल्ल अनि के हुन्छ, 7 दिनमा आउँछ कुल र पितृको लागि। सुन्नुभयो, पहिलोचोटि कति 22, दोस्रो 11, अनि त्यहाँबाट तेस्रोमा आइसकेपछि बल्ल 7 दिन। महिनावारी नभएका कन्याकुमारीलाई अति मन पराउनुहुन्छ। यदि महिनावारी भइसकेका भए पनि तर निष्ठपूर्वक जसले चाहिँ बार्छ हो, त्यस्तो घरमा कुलको बास हुन्छ। त्यो घरमा जुन घरमा भक्तिपूर्वक र श्रद्धा, जसको घरमा कुलको डर हुन्छ है, त्यहाँ फेरि कुलको बास हुन्छ। कुलको डर हुन्छ, हाम्रो कुल शक्तिशाली हुनुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ, हाम्रो कल्याण गर्नुहुन्छ, हामीलाई चाहिँ केही शक्ति दिनुहुन्छ, अब हामी नचाहिने काम गर्दैनौँ है भनेर जसले डर त्रासमा बस्छ नि त्यो घरमा कुलको सधैँ बास हुन्छ। जसले यो केही पनि होइन भन्छ त्यो घरमा कहिले पनि कुलको बास हुँदैन। अर्थ यो आफ्नो कुललाई आफैले नै के गर्नुपर्छ, माया गर्नुपर्छ। आफ्नो कुलको नियममा आफै बस्नुपर्छ। आफ्नो कुल देवताको पूजापाठ गर्दाखेरि आफै नै के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। भोलि बक्सल 12 मास कुल देवताको हो।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।